यातायातको क्षेत्रमा एउटा हाइवे थियो, जम्मा पूर्व पश्चिम हाइवे 24 सालबाट सुरु भएको। त्यसबाहेक अरू हाइवे थिएनन्। बिस्तारै यो मुगलिनतिरको बाटो बन्यो, पोखरा मुगलिनबाट पोखरा जोड्ने बाटो बन्यो, त्योभन्दा अगाडि बुटवल पोखराको बाटो बन्यो, 20 सालतिर यो तातोपानी काठमाडौँ बाटो बन्न थाल्यो। यस्ता केही बाटाहरू थिए। कुन कुन बाटा थिए सम्झिन सकिन्छ, तर वास्तवमा हिँड्न लायकका बाटा बनेका थिएनन्। यता पछिल्लो समयमा आएपछि हिँड्न लायकका बाटा पुलहरूको एउटा अभियान नै चल्यो। पूर्वाधारको क्षेत्रमा अभियान चल्यो, विद्युतको क्षेत्रमा अभियान चल्यो, आइटीको सेक्टरमा अभियान चल्यो, अप्टिकल फाइबर देशभरि 77 जिल्लामा अप्टिकल फाइबर बिछ्याउने काम भयो, जसले गर्दा 4G सेवा पुग्यो। मोडर्नाइजेसन, एक खालको मान्छेको कन्सेप्टमा मोडर्नाइजेसन, लाइफमा मोडर्नाइजेसन, दिनचर्यामा मोडर्नाइजेसन बेग्लै प्रकारको स्थिति हो। वनमा घाँस काट्दै गर्दाखेरि पनि यसो पोल्टाबाट मोबाइल निकालेर फोनमा कुरा गर्ने अवस्था, गोठालो गर्दा होस् कि घाँसपाता गर्दा होस्, पानी लिन जाँदा होस् कि दाउरा लिन जाँदा होस्, हरेक ठाउँमा। बरु कहिले कहिले टिकटकले तरकारी डढाएर भुसुक्क बनायो। मेरिट डिमेरिट पनि हुन्छन् नि, सानातिना डिमेरिट बेग्लै हो, तर हामीले मोडर्नाइजेसनतर्फ देशलाई लाने प्रयास गऱ्यौँ।